कम्बोडियाको गुम्बामा छौँ हामी। यस्तो राम्रोसँग गरिराखेको छ कि यो सबै हेर्नु, स्ट्रक्चर हेर्नु त सबै ड्रागनको उ गरेर राखेर यस्तो पोलहरू हेर्नु, यति राम्रोसँग कार्भिङ गरेर बनाएर राखेको छ कि। तर यसपालि आनन्दले लुम्बिनी घुम्न पाउँदा म त स्वर्गको भ्रमणै गरेर फर्केँ जस्तो भइरहेछ अहिले। Thank you भगवान्हरूलाई पनि, जुनले गर्दा म आज आफूलाई आफै भाग्यमानी पनि फिल भइरहेछ मलाई। तर छु पनि कुनै यही बौद्ध मार्गबाटै अब मोक्ष पाउनेतिर पनि लाग्ने विचारमा छु, तर कहिले हो चाहिँ थाहा छैन। अब लाग्छ होला कति जन्म त अझ बाँकी नै छ होला अझ।
Hello, good morning. It's Wednesday. Today we are heading to Lumbini. Normally हामी लुम्बिनी चाहिँ गाडीमै जाने प्लान थियो, तर अहिलेको जुन बुटोलसम्मको बाटोको स्थिति देखेर हामी चाहिँ प्लेनमा जाँदैछौँ। एक्साइटिङ।
जान लागेको नि, जाँदैछौँ।
अब लुम्बिनी जाने चाहिँ अब एउटा घुम्ने त छँदैछ, घुम्ने भन्दा नि हाम्रो एउटा ध्यान गर्ने त्यहाँ गएर। मेरो त घुम्ने नै हो, गीताको चाहिँ ध्यान। At the same time I will be doing lots of photography there. Finally हाम्रो अब बोर्डिङ भयो। अब चाहिँ करिब 3 घन्टा हाम्रो फ्लाइट डिले भयो due to the weather condition in destination airport भएर हो। तर लक्किली अहिले चाहिँ वेदर क्लियर भएर हामी उठ्दैछौँ। Thank you फुलीजी, उहाँले धेरै हामीलाई हेल्प गर्नुभयो सदा चाहिँ। अहिले चाहिँ सबै प्यासेन्जरहरू अब प्लेनमा चढिसकेको अवस्था, हामी छिट्टै नै अब यहाँबाट टेक अफ हुँदैछौँ। Okay, just landed in Gautam Buddha International Airport. ढिलै भयो नि आइपुग्यो, राम्रोसित आइपुग्यो, तर वेदर कन्डिसन चाहिँ खत्तम रहेछ। We just arrived in Gautam Buddha International Airport and we were picked by this gentleman. अनि अब चाहिँ हामी जाँदैछौँ होटेलमा, फाइभ एलिमेन्ट्स होटेल।
ल, 50।
अब अहिले हामी चाहिँ डोमेस्टिक युज गरेर अगाडि कटारको प्लेन पनि देख्न सक्छौँ। जे होस्, खुसीको कुरा हो, नेपालमा अर्को इन्टरनेसनल एयरपोर्ट सुरु भयो। यो चाहिँ सेकेन्ड भयो, third one is the Pokhara International Airport. तर त्यसमा पनि अब कमर्सियल फ्लाइटहरू युज भएको छैन। यसमा चाहिँ भर्खरै अहिले काठमाडौँ एयरपोर्टको चाहिँ मेन्टेनेन्सको कारणले पनि होला, अहिले चाहिँ यहाँ तिन चारवटा एक्स्ट्रा एयरलाइन्सहरू थपेको छ, एक्स्ट्रा फ्लाइटहरू थपेको छ। Gautam Buddha International Airport departure section. Okay, departure this one, arrival this one.
यो इन्टरनेसनल हो।
त त्यहाँभित्र उ पनि छ क्या, रिक्साहरू के छ क्या अरे, होइन?
होइन, त पहिले थियो।
अहिले छैन?
अहिले छैन।
ए।
तर उता
Okay. Arrive in Five Elements Hotel.
हेलो, फोर्थ फ्लोर 409 हुने छ। 409 भने 405 भने यता रहेछ। 409 होइन, 409 हो यहाँ। 409। ओके, यहाँ के केही खोलेको छैन, त्यही हो। कसरी गर्ने? जस्ट मात्रै हो। Okay, let's see how is the room. Okay, हाम्रो अब 2 रातको बसाइ यहीँ हुनेछ। भित्र त घुम्दै घुम्दैन यो। खै भन्दै एउटा बाइक त साइकल त लान्दैन भनेर लुम्बिनी। अटो टुकटुकमा, अटो टुकटुकमा। हजुर, फाइनली हामी कति भयो, करिबन 6 वर्षपछि फेरि भगवान् बुद्ध जन्मेको पवित्र भूमिमा आइपुगेका छौँ। अनि हजुर, हामी अहिले लुम्बिनीमा छौँ, जहाँ भगवान् गौतम बुद्धको जन्म भएको ठाउँ। हामी योभन्दा अगाडि पनि 6 वर्ष अगाडि आएको, तर 6 वर्ष अगाडि आउने बेला र अहिलेमा निकै चेन्जहरू देख्छौँ होला सायद, किनकि we haven't seen Lumbini this time चाहिँ अलिकति खासै देखेको चाहिँ भर्खरै स्टार्ट गरेको होटलबाट, किनकि हाम्रो फ्लाइट एकदमै डिले भयो, 3 घन्टा जस्तो डिले भयो। ब्युटिफुल भ्यूहरू, हिमालको भ्यूहरू हेर्दै हामी आइपुग्यौँ होटलमा। अनि त्यस पछाडि होटलमा नत्र हामी चाँडै बिहानै आइपुग्थ्यौँ, त अलिक ढिलो भयो, जसले गर्दा खाना खाएर अहिले चाहिँ अब हाम्रो नत्र आज हाफ डे त हामीले मजाले घुम्न सक्थ्यौँ यहाँ, तर हाफ डे घुम्न नसक्ने भयो किनकि बेलुका, तैपनि हामी इभिनिङ वाक जस्तो मात्रै आएका छौँ। माइदेवको त हामी बिर्सिसक्यो, ऊ त्यहीँ यहाँबाट जाएको हुन्छ नि। ए अरे, ए अहिले यति बेला त लाइन हुन्छ, आमा ग्रुपबाट आएको होइन त, अहिले त यस्तो लाइन छ। Okay, finally we are here, the place of birth place of Lord Buddha. आइपुग्यो हजुर म भगवान गौतम बुद्ध जन्मेको पवित्र स्थल लुम्बिनीमा। यहाँ भित्र जहाँ मन्दिर छ त्यो भित्र चाहिँ अब क्यामेराहरू कुनै पनि अलाउड छैन, जसले गर्दा मैले कुनै भिडियोहरू लिन सकिनँ, फोटोहरू लिन सकिनँ। अब चाहिँ म देखाउँदैछु गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीको बाहिरी दृश्यहरू। अनि यो ठाउँमा आउँदा चाहिँ छुट्टै किसिमको एकदमै पोजिटिभ भाइब प्रादुर्भाव हुन्छ, एकदमै रमाइलो लाग्छ। रमाइलो कुन अर्थमा कि एकदम शान्त हुन्छ, एकदम मनै शान्त हुने हुन्छ यो ठाउँमा। अनि अहिले अब म अझै पनि कुरिरहेको छु गीतालाई, किनकि गीता अझै पनि भित्र हेरिरहेको छ, मतलब ध्यान गरिरहेको छ। मलाई भन्दैन, उसलाई चाहिँ एकदमै अझ लगाव छ, मलाई पनि नभएको होइन। गीताको चाहिँ यहाँ आएपछि ऊ त्यसै पनि गीता अब त्यसै पनि अब बिहान र बेलुका एकदमै ध्यान गर्ने मान्छे झन् यो ठाउँमा आएपछि उसको लागि त स्वर्गमा आए जस्तै फिल गर्छिन्। अहिले पनि एकदमै शान्त तरिकाले आफ्नै हिसाबले ध्यान गर्दैछिन्। उसको ध्यानलाई म भङ्ग गर्न चाहन्न, त्यसकारण म पछि पछि हिँड्दैछु।
Okay, good morning from Lumbini. It's the second day. अनि आज चाहिँ फर्स्ट अब मर्निङ वाक गर्ने हो नि त।
अब चाहिँ अब फर्स्ट वक गर्ने।
We just had the breakfast at hotel. अनि अब मर्निङ वाकबाटै अब पहिला चाहिँ हाम्रो प्लान के थियो भने उसमै जाने, अटोमै जाने भन्ने थियो। अन्त अटोवालाले फोन पनि गरेको थियो, जसले हिजो हामीलाई एउटा यहाँदेखि ड्रप गरिदिएको थियो। त हामीले भन्यो कि आज हामी एकछिन वाक गर्छौँ अनि बिचमा थाक्यो भने जहाँ थाकिन्छ त्यहाँबाट बोलाउँछौँ भन्दा हुन्छ भनेको छ। अब हामीले वाक पनि गर्नु छ। हुन त आज अब दिनभरि नै वाक गरिन्छ, तर यहाँ नजिकै छ यो, अलिकति बाटो अलिकति धुलो भएर मात्र हो, नत्र भने यो वाक गरेर केही छैन। अनि यहाँ ब्युटिफुल मर्निङ पनि देखिएको छ। अब यो यहाँ हुस्सुले गर्दा सन चाहिँ त्यति राम्रो चाहिँ देखिएको छैन। अनि अब काठमाडौँमा त चिसो चिसो भइसकेको थियो, तर यहाँ चाहिँ अहिले त 17 डिग्री कति देखाएको छ, तर दिउँसो चाहिँ 29-30 डिग्री छ। That means काठमाडौँको टोटल्ली समर अनि क्यानाडाको पुरै समर जस्तो नै भन्नुपर्छ। त्यसकारण मैले हाफ नै लगाएको छु, किनकि दिउँसो गर्मी हुन्छ।
लुम्बिनी भनेको त स्वर्गभन्दा केही कम छैन। स्वर्ग भने सायद यस्तै होला है, स्वर्ग। मन त यति आनन्द, सब शान्त छ, मनमा कुनै विचार छ केही उठ्दैन रहेछ यहाँ आउँदाखेरि त। ए
चाहिँ अब
मन त त्यत्तिकै प्रफुल्ल भएर बस्दो रहेछ। के हो यस्तो, यो त अर्कै दुनियाँमा आएको जस्तो फिल भएछ अहिले। तर पहिलाको भन्दा पनि यो अहिले धेरै नै विकसित भएको भएर पनि होला, तर यति सफा शान्त र सुन्दर लागेको ठाउँ हो यो अहिले।
अनि यो कति पटक हजुरको याद छ?
होला 5 टाइम्स मेबी हुनसक्छ, 5 टाइम्स भयो होला मेरो विचारमा, 5 टाइम्स।
हामी धेरै एकचोटि होइन, त्योभन्दा
बुवाहरूसँग आएँ म।
विपश्यनाको काम गर्नु आउनु भएको थियो हजुर?
हो हो, विपश्यना म भोलिन्टियरको उसमा आएको थिएँ म यहाँ। त्यो त भयो होला अलमोस्ट 30 इयर्स।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि म बुवाहरूसँग आएको थिएँ,
त्यो चाहिँ त्यस बेला यहाँको उमेर
भइसक्यो थियो त्यो बेला पनि। त्यो बेला पनि भएको थियो, 19-20 को हाराहारीमा त थिएँ म त्यो बेला पनि। बुवाहरूसँग आउँदाखेरि चाहिँ यस्तै धार्मिक उसकै उसमा चाहिँ नि आएको थिएँ हामी। त्यो बेला आउँदाखेरि हामी लुम्बिनी, वीरगन्ज अनि अन्त कहाँ हो, वीरगन्जमा पनि छ एउटा बुद्धको के ऊ रहेछ।
वीरगन्जमा चाहिँ के छ आउँदा
त्यो बेला हामी चाहिँ नि त्यसै ग्रुपमै आएको थिएँ। त्यो बेला एउटा कुन चाहिँ नि उसले गरेको थियो, तर हामी चाहिँ प्राइभेट आफ्नो गाडीमा आफै उ गरेर बुवाले ल्याउनु भएको थियो हामी सबैलाई, फ्यामिलीहरू सबैलाई नै। तर रमाइलो भएको थियो त्यो बेला पनि।
आजको पहिलो अब पोइन्ट अफ इन्ट्रेस्ट भनौँ, अब आइसकेका छौँ हामी शान्ति स्तूप, सरी शान्तिद्वीप होइन, शान्तिद्वीप। शान्ति स्तूप त पोखरामा हो, अस्ति हामी गएको थियौँ। अहिले चाहिँ शान्तिद्वीपमा आइपुगेका छौँ। फेरि अर्को अब जस्ट हामी शान्ति स्तूप सरी शान्तिद्वीपमा गयौँ। त्यहाँबाट अब अर्को यहाँ एउटा
कहिले
चाइनिज लाफिङ बुद्ध के भन्ने छ, त्यहाँ जान्छौँ। त्यस पछाडि अब थाई गुम्बा, बर्मेज गुम्बा।
यसमा जाउँ न।
म त्यहाँनिर हो जब गर्नुपर्ने।
कहाँ? ल पहिले यो गरौँ अनि यो चाहिँ म्यानमारको गुम्बा। यो चाहिँ म्यानमारको अर्थात् बर्माको बिहार गुम्बा चाहिँ हो भने अब एउटै हो यो म्यानमारको बिहार। अब यो चाहिँ काठमाडौँको भन्दा धर्मकीर्ति बिहार काठमाडौँद्वारा निर्मित गुम्बा 1994मा बनाएको रहेछ। यो गुम्बामा चाहिँ अब यहाँ त सबै बुद्धकै हो, तर खालि यति मात्रै हो कि कुन देशको, कुन ठाउँको, कुन संस्थाले बनाएको भन्ने मात्रै हुन्छ। यो चाहिँ काठमाडौँबाट बनाएको। क्याम्बोडिया गुम्बा बिहार, क्याम्बोडियाहरूको चाहिँ गुम्बा भन्दा नि बिहार भन्छ क्या अरे, यसमा होइन तर आखिर कुरा त एउटै हो, एउटै हो। गुम्बा भने नि बिहार भने नि for me those are same thing. यहाँको सबैको आफ्नो आफ्नै एउटा आर्किटेक्टले बनाएको हुन्छ, सबैको आफ्नो आफ्नै छ। क्याम्बोडिया पहिला हामी घुम्छौँ यसरी सबैतिरबाट मजाले इन्ट्री बनाएको छ। अनि यहाँ I don't know photo खिच्न पाउँछ।
अहिले हामी कम्बोडियाको गुम्बामा छौँ। हामी यस्तो राम्रोसँग गरिराखेको छ कि यो सबै हेर्नु, स्ट्रक्चर हेर्नु त सबै ड्रागनको उ गरेर राखेर यस्तो पोलहरू हेर्नु, यति राम्रोसँग कार्भिङ गरेर बनाएर राखेको छ कि हेर्दै मनमोहक र सुन्दर देखिँदाखेरि हामीलाई त यति रमाइलो फिल भइरहेछ कि यहाँ रमाइलो भन्दाखेरि पनि मनले शान्त फिल भइरहेछ। कसैलाई शान्तिको सायद सबभन्दा राम्रो स्थल त मलाई त लुम्बिनी नै लाग्यो, किन हरेक दुई पाइलामा कुनै न कुनै देशको एउटा न एउटा गुम्बा भेटिहाल्दो रहेछ। ती गुम्बाहरूको दर्शन मात्र पाउँदाखेरि मनले कति शान्त फिल गर्दो रहेछ, अति रमाइलो। ओहो, यसको मामलामा त हामी त भाग्यमानी रहेछौँ भन्ने पनि फिल भयो मलाई आज।
अहिलेसम्म हामीले कहाँ कहाँ यो चाहिँ क्याम्बोडिया होइन, यो भित्र पनि हामीले एकदमै राम्रो कलात्मक होइन।
कुनै किसिमको यो चाहिँ कम्बोडियाको हजुर राम्रो कलात्मकहरू सबै हेरेँ। यति राम्रोसँग रुखको मुनि बुद्धलाई यति स्थापना गरेर राखेको रहेछ। Thank you काजी साहब, तपाईँको साथ र सपोर्टले गरेर म आज यहाँसम्म पनि पुगेर यति बुद्धको दर्शन गर्न पाएँ।
अहिलेसम्म हामीले म्यानमारको गुम्बा हेऱ्यौँ, त्यस पछाडि क्याम्बोडियाको हेऱ्यौँ, सिङ्गापुरको हेऱ्यौँ, नेपालको दुईवटा हेऱ्यौँ। अब हामी यो जर्मनीको गुम्बा हेर्न जाँदैछौँ। त्यस पछाडि फ्रान्स होला, त्यस पछाडि नेपाल होला, त्यसपछि चाइना अनि क्यानाडाको पनि छ जस्तो लागेको छ मलाई, अनि अस्ट्रियाको पनि छ जस्तो लाग्छ। Let's see. अब जर्मनीको जर्मन गुम्बामा जाँदैछौँ। यो जर्मन गुम्बा चाहिँ पहिले पनि हामी जतिचोटि आउँछौँ त्यति नै चोटि आएका छौँ। आज पनि पुनः जाँदैछौँ। के हो तिम्रो नाम बाबु?
विकास।
विकास। कहाँबाट?
पुरै नेपालगञ्ज।
नेपालगञ्ज। ओके, कति क्लासमा?
7।
7, that's good. Okay, खुसी लाग्यो। नेपालगञ्ज, सेम नेपालगञ्ज?
नेपालगञ्ज।
अनि के हो नाम तिम्रो चाहिँ?
सुदर्शन।
सुदर्शन। ओके, अनि तिम्रो?
नेपालगञ्ज।
नेपालगञ्ज। अनि कति क्लासमा पढ्थ्यौ तिमी चाहिँ?
5।
तिम्रो के यो एजुकेसन टुरमा आएको कि आफ्नै सेल्फ?
भैली।
ओ के भैलीले मजाले पैसा कमायो होला नि है।
कमायो।
ल ल, यो ऊ चाहिँ के भन्छ, यो लुम्बिनी चाहिँ पहिलोचोटि हो? ओके, कस्तो लाग्यो?
First time.
दामी।
दामी।
राम्रो।
ल ओके
राम्रो।
लुक पनि राम्रै छ।
ओके। ल, मेरो मोक्तान च्यानल हो होइन, तर त्यस्तो प्रोफेसनल होइन। If you like just subscribe it. Okay okay, bye bye.
Okay, bye bye.
यो चाहिँ नेपालको गुम्बा, तर यो भित्र चाहिँ फोटो भिडियो अलाउड छैन। क्यानेडियनहरूलाई क्यानाडाको गुम्बा पाएपछि के चाहियो? ल, क्यानाडा ठाउँ गुम्बा चाहिँ पहिले नै आएको नि हामी, मैले पहिल्यै देखिसकेको। क्यानाडा ठाउँ गुम्बा चाहिँ गुम्बा, क्यानेडियन गुम्बा। हजुर, हामी पऱ्यो अब क्यानेडियन नेपाली, जसले गर्दा अब क्यानेडियन गुम्बामा आएपछि त झन् छुट्टै किसिमको सबै गुम्बाप्रति हाम्रो सम्मान रेस्पेक्ट छ, त्यसो भने झन् केनेडियन गुम्बामा आएपछि त नहुने त कुरै भएन। This is Canadian गुम्बा।
यहाँ।
यो चाहिँ कोरियाको पर्यो। अनि त्यसको ठ्याक्क अपोजिटमा चाहिँ अब चाइनिजको छ। हामी कोरियन गुम्बाभित्र छिर्दैछौँ। यो चाहिँ कोरियन गुम्बा हो, तर यहाँ चाहिँ भित्र जान अलाउड छैन जस्तो छ। त्यही भएर हामी एक राउन्ड गर्छौँ अनि गइहाल्छौँ चाइनिज गुम्बामा। यो चाहिँ अहिले बन्द गरेर जस्तो लाग्यो मलाई। आफ्नो आफ्नो देशको आफ्नो आफ्नो कला संस्कृति झल्किने टाइपको, तर बुद्ध धर्मको मेन थिमलाई चाहिँ नबिगारिकन त्यो अनुसारको हो। यो कोरियन त विशाल झन् एकदमै ठुलो रहेछ। यो ठाउँमा आउँदा चाहिँ त्यसै पनि अब एउटा पिस, एउटा शान्तिको फिल हुने, त्यसमाथि चारैतिर जङ्गलै जङ्गल, अनि धेरै ठाउँमा अब गाडीहरूको प्रवेश पनि छैन, जसले गर्दा एकदमै छुट्टै किसिमको एउटा शान्तिको भाव आउने। जङ्गलै जङ्गल छ, जे होस् सबै चिजको संरक्षण भएको छ। यो चाहिँ चाइनिज गुम्बा, सायद यो नै हाम्रो लास्ट होला। त्यस पछाडि अर्को छ भने विपश्यना होला, होइन भने यो नै लास्ट होला। Chinese monastery. अब हाम्रो यो करिबन करिबन लास्टको होला यो चाइनिज मोनास्ट्री।
अब सबै बन्द हुने टाइम हो क्या, भोजन टाइम खानु
सायद अहिले भोजन टाइम के होला, त्यही भएर यहाँ बन्द भयो भनेर भन्यो। त्यही पनि ठिकै छ। चाइनाको गुम्बामा हामी योभन्दा अगाडि निकैचोटि हामीले आएर दर्शन गरिरहेको हो, बाहिर आएरबाट नि हेर्न पाइयो।
आएपछि
अब हामी heading to the next destination, that would be probably Mayadevi मन्दिर, तर त्यो चाहिँ हामी आज जाँदैनौँ, गए पनि बेलुकातिर जान्छौँ। यो भाइले चाहिँ सायद थाहा नभएर उसले लान्छ होला।
अहिले हामी गइसक्यो भने चाहिँ।
ए, यो पनि नेपालकै रहेछ, नेपालको जुत्ता प्रवेश भित्र जाने मात्रै हो। यो चाहिँ स्वयम्भूको रहेछ, नेपालको। त्यसो भने हाम्रो स्वयम्भूको अस्ति भर्खर हामी स्वयम्भूमै गएको थियौँ, अहिले यहाँ देख्न पायो। Okay, this is a beautiful monastery of Manang community. Manang समाजको गुम्बा रहेछ।
ये अपने नहीं देखला तो दिमाग खराब।
अगाडिको चाहिँ स्वयम्भू हो, त्यस पछाडि यो मनाङ गुम्बामा आउँछ हामी।
यो मनाङ समूहको मनाङ कम्युनिटी जुन मनाङको छ नि कम्युनिटी मेम्बरहरूबाट बनाएको रहेछ यो। एकदमै राम्रो छ नि यहाँ त, घाँसहरू योहरू पनि प्लान्टहरू पनि त्यत्तिकै राम्रो। योभन्दा अगाडि मैले चाहिँ सोचेँ कि 6 वर्ष अगाडि थिएन होला भन्दा एकजना दाइले के भन्नुभयो भने होइन यो त 22 वर्ष भइसक्यो भन्नुभयो। सायद हामीले योभन्दा अगाडि आएन जस्तो लाग्यो मलाई। यो चाहिँ कर्म के अरे होइन, कर्म के भन्दै थियो? कर्मको के गुम्बा अहिले उसले भन्छ भने उसले। ए ल ल जाउँ जाउँ। ए एक राउन्ड घुम्नु नि। ल हाम्रो अब आजको अन्तिम गुम्बा भ्रमण सकियो करिब करिब। अब बेलुका सायद कतै अब गयो भने अलग कुरो। अब यहाँ टाइम सकिसक्यो, लन्च ब्रेक रहेछ। तर हामीले अलमोस्ट सबै हामीले कभर गऱ्यौँ। यो राम्रो भयो। पहिले पहिले यति धेरै कहिले पनि कभर गरेको थिएन। नम्बर 1 त भाइ धन्यवाद, हामीले आज यति मजाले घुमाइदियो। भाइको नाम के अरे?
राम केवल हरिजन।
ओके ल, आज हामीले कहाँ कहाँ घुम्यो एकचोटि भनिदिन्छ भाइ?
फर्स्टमा हामी मायादेवीको मन्दिर हेर्न गयौँ, त्यसपछि हामी काठमाडौँको मन्दिर हेर्न गयौँ, त्यसपछि बर्माको, त्यसपछि कम्बोडियाको, त्यसपछि इन्डियाको, त्यसपछि थाइल्यान्डको, अनि त्यसपछि उता सिङ्गापुरको, अनि त्यसपछि नेपाल वज्रयान, त्यसपछि जर्मनको, त्यसपछि फ्रान्सको, त्यसपछि नेपालको, त्यसपछि क्यानाडाको, अनि त्यसपछि कोरियाको, अनि चाइनाको, त्यसपछि नेपालको शम्भु, अनि कर्म सन्तलिङ बिहार, अनि मनाङ समाज।
अनि त्यसपछि अन्तिममा हामी यहाँ थाइल्यान्डकोमा आएको, तर थाइल्यान्ड चाहिँ अहिले बन्द रहेछ।
थाइल्यान्ड टेम्पलमा, थाइल्यान्ड टेम्पल बन्द छ।
ओके धन्यवाद, एकदम धेरै धेरै धन्यवाद भाइ। Good morning, last day in Lumbini. एकदम मजाको ब्रेकफास्ट लिँदैछौँ हामी। अनि यो हिजो चाहिँ बफेट ब्रेकफास्ट थियो किनकि धेरै ग्रुप थियो यहाँ, तर आज चाहिँ त्यस्तो ठुलो ग्रुप छैन। लुक्स लाइक हामी मात्रै छौँ, जसले गर्दा ब्रेकफास्ट चाहिँ टेबल सर्भिस भएको छ एकदमै। अघि मैले यहाँ मुस्लिक्स खाइसकेँ, अझै पनि दुई टन्नै छ। अरू अम्लेटदेखि लिएर सबै चिजहरू, फ्रुट्सहरू सबै राम्रै ब्रेकफास्ट। नेपालमा यतिको ब्रेकफास्ट दिनु भनेको राम्रै हो। We enjoying. अब चाहिँ हामी अब यो ब्रेकफास्ट लिन्छौँ, त्यस पछाडि मर्निङ वाकको लागि। खास त मर्निङ वाक पछि गर्नुपर्ने, तर अलिक टाढो छ, फेरि अब भोक लाग्ला भनेर पहिला खाना खाने, त्यसपछि अब मर्निङ वाक प्लस फेरि एकचोटि दर्शन गर्न जान्छौँ। अनि दिउँसो त हाम्रो फ्लाइट छ back to Kathmandu. Hello, good morning. Third day of our Lumbini visit. अनि आज चाहिँ अब हामी जाँदैछौँ अब काठमाडौँ।
ต้องคงสภาพเอาไว้ แล้วก็มีความสวยงามแบบธรรมชาติ ไม่ต้องตกแต่งมากมาย แต่มีการดูแลระดับหนึ่ง
त्यत्तिकै बिजी हुँदो रहेछ। हिजो हामी आउँदा पनि यत्तिकै बिजी थियो, आज पनि यत्तिकै बिजी छ। अब किनकि अहिले त अब एकदमै सिजन सुरु भइसक्यो। अब जाडो बेला चाहिँ यहाँको एकदम ठुलो सिजन हो। धेरै चाहिँ यो स्कुल कलेज पढ्ने नानीहरूको घुइँचो देखेँ मैले। एजुकेसनल टुर होला, अब आफ्नो फ्यामिली टुर होला। अनि हिजो एउटा यङस्टर भाइ बहिनीहरू चाहिँ देखेको थिएँ नेपालगञ्जबाट अरे, उनीहरू चाहिँ भैली टोली अरे, देउसी भैली टोली। That means Deusi भैलीमा मजाले खर्च उठाएर अनि त्यही खर्चको अब यहाँ भगवान्को दर्शन पनि घुम्ने पनि एकदमै राम्रो हो। त्यो पनि मलाई एकदम राम्रो। त्यत्तिकै पिकनिक वनभोज गरेर सिद्ध्याउनु भन्दा यस्तो पवित्र ठाउँमा आएर यसरी अब दर्शन पनि घुम्ने पनि एक काम दुई पन्थ, एकदम राम्रो लाग्यो। अनि यो क्षेत्रहरूमा चाहिँ एकदमै यो ऊहरू अब के भन्छ अब यो बोट बिरुवाहरूले संरक्षण गर्नु अनि पानीहरू जमाउनु, ताकि अब नेचरलाई पनि एकदमै जीवित राख्नु एकदमै राम्रो कुरो हो। यो ठाउँमा एकदमै राम्रो लाग्यो। यो ठाउँ चाहिँ यो यसपालिको सबभन्दा मेन हुने मलाई यो लाग्यो। हिँड्ने ठाउँमा मजाले यो टाइलहरू बिछाएको छ अनि छेउछेउमा यसरी पुरै वालहरू जस्तो बनाएको छ। यो चाहिँ साह्रै राम्रो कुरा हो। अनि अर्को कुरा चाहिँ वासरुमहरू एकदमै राम्रो लाग्यो। वासरुमहरू धेरै ठाउँमा देखेँ, त्यो पनि एउटा राम्रो पक्ष हो। अर्को कुरा धेरै ठाउँमा बाटोहरू पनि भित्र पिच बाटो बनाएको छ, जसले गर्दा धुलोहरू उठ्दैन। अझ कतिपय ठाउँमा चाहिँ अलि कच्ची बाटो हुन्छ, त्यसलाई पनि बिस्तारै राम्रो होस् भन्ने आशा गरेका छौँ, ताकि हामी नेक्स्टचोटि आउने बेला अझ राम्रो र अहिले पनि तुरुन्तै त्यो भइदियो भने अझ राम्रो हुन्छ। यहाँ विभिन्न देशको भिक्षुहरू आउनुहुन्छ, लामाहरू आउनुहुन्छ आफ्नो आफ्नो पाराले। अगाडि एउटा भिक्षु सायद उहाँ चाहिँ जापानबाट हुनुपर्छ, मलाई 100% थाहा छैन। यो बिहार, यो चाहिँ राजकीय यो गुम्बा, यहाँ चाहिँ राजकीय बुद्ध विहार रहेछ। यहाँ चाहिँ भित्र चाहिँ फोटो खिच्न अलाउड रहन्छ। यो चाहिँ आजको हाम्रो यो पल्टको अन्तिम अब यो गुम्बा हो। हजुर, यो पल्टको हाम्रो अब लुम्बिनी भ्रमणको आज तेस्रो दिन तथा अन्तिम दिन। अब अहिले भर्खरै हामीले नेपाल राजकीय बुद्ध विहार भन्ने जुन छुटेको थियो, गीतालाई चाहिँ मनमा सबै दर्शन गर्न पाएँ, त्यो एउटा पनि चाहिँ जान पाएन भन्ने खुल्दुली भइरहेको थियो। ठ्याक्कै अहिले झन् एउटा प्रवचन पनि भइरहेको रहेछ भिक्षुबाट, त्यो पनि हेर्न पाइयो, दर्शन गर्न पाइयो त्यहाँको गुम्बाभित्र पनि, अनि झन् खुसी भयो। अनि हाम्रो चाहिँ आज फ्लाइट चाहिँ 2:30 थियो, त्यही भएर हामी चाहिँ एकछिन अब मर्निङ वाक पनि गरौँ, एकछिन दर्शन पनि गरौँ भनेर आएको। तर भाग्यवश हामीले चाहिँ चाँडो हुन पायो भन्ने भइरहेको थियो। भाग्यवश त्यही बेला हाम्रो फुरी सरले फोन गरेर भन्नुभयो कि त्योभन्दा अगाडि नै राख्न सक्छौँ भन्नुभयो। हामी एकदम खुसी भयौँ। 12:30को, इभन उहाँले त त्योभन्दा अगाडि पनि राखिदिन्छु भन्नुभएको थियो। मैले चाहिँ 12:30 नै ठिक हुन्छ होला। अनि समग्र रूपमा एकदमै राम्रो भयो हाम्रो यात्रा, विशेष त गीताको लागि, किनकि ऊ एकदमै अब जप गर्ने, ध्यान गर्ने मान्छेको लागि त यो त स्वर्ग नै हो।
फर्स्ट त म तपाईँलाई नै thank you भन्छु, जुन तपाईँको कारणले आज मेरो यो भ्रमण सफल हुन गएको छ। त स्पेसल तपाईँले मलाई साथ दिनुभयो हो नि त, त्यसले गरेर। तर यसपालि आनन्दले लुम्बिनी घुम्न पाउँदा म त स्वर्गको भ्रमणै गरेर फर्केँ जस्तो भइरहेछ अहिले। सबै केही एउटा पनि नछुटाइकन भयो, राम्रो भएछ। Thank you र thank you भगवान्हरूलाई पनि, जुनले गर्दा म आज आफूले आफै भाग्यमानी पनि फिल भइरहेछ मलाई। तर छु पनि कुनै किसिमको दुःख मान्नुपर्ने कतै छैन मेरो लाइफमा। चारैतिर मलाई यस्तो व्यक्तिहरूले साथ सपोर्ट गर्ने व्यक्तिहरू भेटाइदिइरहेछ होइन। शारीरिक रूपले सबै अङ्ग सही छ होइन। अब यही बौद्ध मार्गबाटै अब मोक्ष पाउनेतिर पनि लाग्ने विचारमा छु, तर कहिले हो चाहिँ थाहा छैन। अब लाग्छ होला कति जन्म त अझ बाँकी नै छ होला।
Hey, good morning. Finally time to go to home. अनि अब आज चाहिँ हाम्रो फ्लाइट चाहिँ एक्चुअली 2:30को थियो, तर फुरीजीलाई भनेर हामीले अगाडि सारिदिनु भयो उहाँले। अनि 12:30को स्केड्युलमा फ्लाइट छ। अलमोस्ट 3 घन्टाको वेटपछि बल्ल हाम्रो फ्लाइट आएको अवस्था।
Hello, hello. Just arrived in Kathmandu airport. It took us almost 3 hours in Bhairahawa airport, like last time. अनि जे होस्, ढिलै भए पनि आइपुग्यो। अब चाहिँ हामी घरतिर, घरतिर भन्नाले ससुरालीतिर। आज चाहिँ घरमा चाहिँ अलि पछि जान्छौँ, पहिला ससुराली जान्छौँ। जे होस्, समग्रमा हाम्रो लुम्बिनीको 3 दिने टुर चाहिँ एकदम सक्सेस भयो इन टर्म्स अफ अब दर्शन गर्ने, ध्यान गर्ने, अनि पहिलेको 6 वर्षपछि गएको लुम्बिनीको अपडेटहरू हेर्ने सबै। मैले योभन्दा अगाडि भनेको थिएँ, लुम्बिनीमा धेरै चेन्जेस देख्यौँ। स्पेसली त यो पेडेस्ट्रियनहरूको जुन वाकिङ एरिया एकदमै असम, अनि वासरुमहरू एकदमै सफा, अनि गुम्बाहरू पनि धेरै थपेको र थप्ने क्रममा, अनि यो मोटरेबल बाटोहरू पनि एकदमै बनाउँदै गरेको, कतिपय ठाउँमा बनाइसकेको। अनि पहिले पहिले जहाँ जहाँ जुन दुई पाङ्ग्रे चार पाङ्ग्रे गाडी जान दिन्थ्यो, त्यो कतिपय ठाउँमा जान नदिएको। सबै चिज जस पहिलाभन्दा चाहिँ एकदमै राम्रो लाग्यो। Thank you for watching this video. See you in the next video.